Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल वैशाख 31 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले सरकारद्वारा निर्वाचनको विपक्षमा रहेका दलहरूलाई बिना शर्त वार्तामा आउन आग्रह, उच्च स्तरीय राजनीतिक संयन्त्रद्वारा निर्वाचन निर्धारण आयोग तुरुन्त गठन गर्न सरकारलाई सुझाव, घुस लिँदा लिँदै अख्तियारको फन्दामा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बिना शर्त वार्ता आह्वान, शर्त बिना वार्ता गर्दैनौ नेकपा माओवादी शीर्षकको समाचारमा नागरिक लेख्छ, सरकारले प्रधान न्यायाधीश नेतृत्वको अन्तरिम चुनावी मन्त्री परिषद विरुद्ध सडक संघर्षमा रहेका विभिन्न दललाई बिना शर्त वार्तामा बोलाएको छ। सोमबार साँझ मन्त्री परिषद बैठकले वार्ताबाट नै समस्याको समाधान खोज्न सकिने भन्दै नेकपा माओवादी सहितका दललाई शर्त छाडेर वार्तामा आउन आह्वान गरेको हो। निर्वाचन सम्बन्धी अध्यादेश टुङ्गो लगाएर एक दुई दिनमै निर्वाचनको मिति घोषणाको तयारीमा जुटेको सरकारले वार्ता र छलफल अघि नै पूर्व शर्त नराख्न आग्रह समेत गरेको छ। त्यसैगरी निर्वाचनमा सबै दलको सहभागिता सुनिश्चित गर्न तयार रहेको भन्दै सरकारले विभिन्न राजनीतिक दलसँग अनौपचारिक छलफल र संवाद गरे पनि नेकपा माओवादी र उसको नेतृत्व गरेको मोर्चा अझै औपचारिक वार्ताका लागि तयार नभएको जनाएको छ। सोही पत्रिकाले तेलमा मिलिजुली भ्रष्टाचार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। क्षेत्र पुनर्निर्धारण गर्न सरकारलाई सिफारिस शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, उच्च स्तरीय राजनीतिक समितिले जनसंख्याको आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गरी संविधान सभाको चुनाव गराउने निर्णय लिएको छ। समितिको सोमबार बसेको बैठकले क्षेत्र पुनर्निर्धारण गर्न आयोग गठनका लागि सरकारलाई सिफारिस गरेको छ। जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्न सरकारलाई सिफारिस गरिएको छ। बैठकपछि कांग्रेस नेता रामशरण महतले संवाददाताहरूसँग भने, अहिले 240 निर्वाचन क्षेत्र छन्, यो संख्या नबढ्ने गरी पुनः क्षेत्र निर्धारण गरिने भएको छ। प्रमुख दलहरूले फागुन 30 को 11 बुँदे सहमतिका आधारमा असारमा चुनाव गर्ने भन्दै पुरानै निर्वाचन क्षेत्रलाई आधार बनाउने सहमति गरेका थिए। सोही पत्रिकाले एसएमएसबाटै श्रम स्वीकृति जानकारी, कानून मिचेर लाइसेन्स, पोखराका 10 दैनिक सातादेखि बन्द शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रपतिका सल्लाहकारले भने राजीनामा गरेका छैनौं शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मैले मात्र होइन राष्ट्रपतिका कोही पनि सल्लाहकारले राजीनामा दिएको छैन। राष्ट्रपति रामवरण यादवका प्रेस सल्लाहकार राजेन्द्र दाहाल सोमबार एकजना रेडियो पत्रकारको टेलिफोनमा सोधेका प्रश्नको जवाफ दिँदै थिए। पत्रकारले फेरि प्रश्न गरे, लोकमान प्रकरणमा राष्ट्रपतिसँग तपाई लगायत 3 जना सल्लाहकार कुनै असहमति छैन त? दाहालको जवाफ थियो, छैन, राष्ट्रपतिसँग कसैको असहमति छैन, हामीले राजीनामा दिने सम्भावना पनि छैन। एक दैनिक अखबारले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्ति गरेको घटनामा गम्भीर असहमति जनाउँदै राष्ट्रपतिका 3 सल्लाहकारले राजीनामा दिएको खबर छापेपछि प्रेस सल्लाहकार दाहाल दिनभर पत्रकार शुभेच्छुक र साथीभाइलाई स्पष्टीकरण दिँदैमा हैरान थिए। कान्तिपुर विरुद्ध अवहेलना मुद्दा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, समाचार र लेख मार्फत अदालतप्रतिको जनआस्थामा आँच पुर्याएको जनाउँदै कान्तिपुर पब्लिकेशनका प्रकाशक, सम्पादक र एक पत्रकार विरुद्ध सर्वोच्च अदालतमा सोमबार अवहेलना मुद्दा दायर भएको छ। कान्तिपुर पब्लिकेशन प्रणालीका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहिया, निर्देशक स्वस्तिका सिरोहिया, सम्पादक सुधीर शर्मा र पत्रकार विजय कुमार पाण्डे विरुद्ध अदालतको अवहेलना मुद्दामा दायर भएको हो। अधिवक्ता रञ्जनी कुमार पोखरेलले सर्वोच्च अदालत ऐन 2048 को दफा 7 बमोजिम हदैसम्मको सजाय माग गर्दै मुद्दा दायर गरेका हुन्। पोखरेलले कान्तिपुर दैनिकमा प्रकाशित समाचार र लेखका कारण स्वतन्त्र न्यायपालिका र न्यायाधीशको मर्ममाथि प्रहार भएको दावी गरेका छन्। घुस लिई नसक्दै अख्तियारको फन्दामा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नापी कार्यालय डिली बजारका सर्वेक्षक स्याङ सिलवालको गोजीमा अख्तियारको आफ्नै 7,000 रुपैयाँ देख्यो। उनलाई तुरन्त पक्राउ गरी हिरासतमा राख्यो र थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। सर्वेक्षक सिलवालले सेवाग्राहीबाट घुस खाएको देखेपछि रंगहात पक्राउ गरिएको हो। सामाखुसीका आशाकाजी महर्जनसँग काम मिलाइदिने भन्दै सिलवालले रकम मागेको बताइन्छ। आफूले कुनै हालतमा घुस नदिने अड्डी लिएका महर्जनले यो कुराको लिखित रूपमा नै अख्तियारमा उजुरी दिएका थिए। अख्तियार स्रोतका अनुसार महर्जनले अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की समक्ष सिधै सिलवालले आफूसँग घुस मागेको जनाउ उजुरी दिएका थिए। प्रमुख आयुक्त कार्कीले यस विषयमा जाँचबुझ गर्न निर्देशन दिएपछि एक टोली नै नापी कार्यालय दिल्ली बजार गएको थियो। सोही पत्रिकाले विद्युत आयातमा 3 अर्ब घाटा हुन्न भन्दा भन्दै 19 HIV संक्रमितले बच्चा जन्माए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ब्रेल लिपिमा मतपत्र बनाउने तयारी शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, आउँदो संविधान सभा निर्वाचनमा दृष्टिविहीनले ब्रेल लिपिकै मतपत्रबाट मत हाल्न पाउने भएका छन्। नेपालको निर्वाचन इतिहासमा यस्तो व्यवस्था हुन लागेको यो पहिलो पटक हो। लामो छलफल र बहसपछि निर्वाचन आयोग दृष्टिविहीनका लागि ब्रेल लिपिमा मतपत्र तयार गर्ने निष्कर्षमा पुगेको हो। निर्वाचन आयुक्त दोलखबहादुर गुरुङका अनुसार मोटर पुगेका जिल्ला सदरमुकाममा रहने मतदान केन्द्रलाई अपाङ्ग मैत्री बनाउने तयारी भइरहेको छ। नक्कली भारू काण्डमा तेक्वान्दोका कोषाध्यक्ष पक्राउ शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नक्कली भारू कारोबार आरोपमा नेपाल तेक्वान्दो संघका कोषाध्यक्ष रविराज सिंह पक्राउ परेका छन्। उनलाई महानगरीय प्रहरी परिसरको टोलीले सोमबार दिउँसो रातो पुलबाट पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी चन्द्रबहादुर सिंहले तेक्वान्दो संघका कोषाध्यक्ष सिंहलाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिएका छन्। सोही पत्रिकाले दबाव र तनावमा किरण, महिलालाई बाँधेर दिउँसै लुटपाट शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.